राजनैतिक इतिहास, म राजनीतिमा आएको 41 वर्ष भयो। 40 वर्ष त मैले ट्रेड युनियनै गरेको। 40 वर्षदेखि म ट्रेड युनियन, तलदेखि म ट्रेड युनियन गरेको। मलाई जम्मै कुराहरू थाहा छ, तर बोल्नु सक्थिनँ, गर्नु सक्थिनँ, माथिकोहरूले मलाई चेप्टाएर लान्थ्यो। एनकेन प्रकार एचपिडब्लुमा सेन्ट्रल कमिटीमा पुगे, त्यहाँ पनि कहीँ लगामहरू थियो। एक नम्बर त के भनौँ, हिमालयन प्लान्टेसन वर्कर्स युनियन जब हामीले गऱ्यौँ नि, त्यसको एउटा तपाईँको उयस छ भनेर मा त ट्रेड युनियन राइट एक्ट छ, ट्रेड युनियन एक्ट छ। त्यसको आधारमा जब युनियन रेजिस्ट्रेसन हुन्छ, त्यसले प्रति वर्ष रिन्युअल गर्छ, रिन्यू ए मतलब रिटर्न बुझाउनु पर्ने हुन्छ। तर एचपिडब्ल्युको विगत 6 वर्षदेखि रिटर्न बुझाएको छैन। तब म ट्राइपार्टाइट मिटिङमा, बाइपार्टाइट मिटिङमा जाँदा मलाई शङ्का लाग्थ्यो, कहीँ कतै तिमीहरूको रेजिस्ट्रेसन ल्याप्स भएको छ, तिमीहरूको रेजिस्ट्रेसन फ्रिजमा गइसक्यो, तिमी एटेन्ड गर्नु पाउँदैन भनेर भन्छ कि भनेर मलाई डर सरी म त्यो एटेन्ड गर्थेँ। तर आजसम्म 2013, 12-13देखि यता त्यो के अरे एचपिडब्लुको रेजिस्ट्रेसनको एनुअल रिटर्न बुझाएको छैन। अप्ठ्यारो कुरा। 2011मा जब हामी डिटिएमा बोनसको मिटिङ बस्यौँ, त्यति बेला अपोजिसनको साथीहरूले के भन्यौँ, एचपिडब्ल्युको रेजिस्ट्रेसन क्यान्सल भइसकेको छ, रिटर्न बुझाएको छैन, यिनीहरू माइनोरिटीमा छ, यिनीहरूलाई मिटिङमा बस्नु दिनु हुँदैन भनेर जुन प्रकारको त्यहाँ आवाज उठेको थियो, त्यति बेला हामी माइनोरिटीमा थियौँ र पनि हामी जोड तोडले के अरे साहस गरेर त्यो मिटिङमा बस्यौँ। त्यति बेला ततायौँ। त्यहाँदेखि 2011मा रिटर्न बुझाएको छ। त्यहाँदेखि पश्चात आजसम्म रेजिस्ट्रेसन जुन चाहिँ छ उनीहरूको फ्रिजमा गएको छ र त्यसले गर्दामा एक नम्बर कारण त त्यही नै हो। दुई नम्बर कारण हेर्नुहोस्, दुई नम्बर कारण म जिएनएलएफमा जुन प्रकारले समर्पित थिएँ नि, 2007को जुन आन्दोलन भयो नि, 2007मा जिएनएलएफको जी पनि उच्चारण गर्नु नसक्ने स्थिति थियो पहाडमा। म 8मा आप्पालाई भेट्नु जलपाइगुडी गएँ, 9मा गएँ। तत्पश्चात आप्पाले मलाई एउटा नम्बर दिनुभएको थियो, भाइ हतार नगर, बिउ चाहिँ राख्नु, त्यति साह्रो अहिले समर्थन बटुली हाल्ने काम छैन, बिस्तारै बिस्तारै बिउ चाहिँ मासिनु नदिनु, यो नम्बरमा कल गर्नु भनेर मलाई नम्बर दिनुभएको थियो। मेरो त्यो जुन त्यो अहिले म तपाईँहरूलाई बताउँदैछु। तब मैले त्यो नम्बरमा कल गर्दाखेरि जिएनएलएफको बुजुर्ग व्यक्ति हुनुहुँदो रहेछ वीरेन लामा, उहाँसँग मेरो वार्ता भयो। तब कसरी गर्ने मिटिङ गरौँ त नेपाल दार्जिलिङमा जिएनएलएफको जी गरे कि त उडाइन्छ। तब हामी नेपालमा गएर पशुपतिको परपट्टि गएर मिटिङ गरेको छु। रेजुलेसन मेरो हातमा छ, मैले लेमिनेसन गरेर राखेको छु। 13जना व्यक्तिहरू थिए त्यहाँ, खालि 13जना व्यक्तिहरू थिए। त्यहाँदेखि हामीले बिस्तारै बिस्तारै यो जिएनएलएफलाई जुन माथिसम्म पुर्याउने कोसिस गऱ्यौँ, सायद आज राम्रो भयो। धेरै राम्रो भइसकेपछि फेरि सुनमा सुगन्ध थुपेको जस्तो हाम्रो अजय सरले र त्यसरी र किन इम्प्रेस कसरी चाहिँ म चिया म नगरे पनि मेरो श्रीमतीहरू चिया बगानमा काम गर्छ। चिया बगानको जुन अवस्था छ, पहिला जुन ब्रिटिसको टाइममा ब्रिटिसले शोषण गरे पनि, अत्याचार गरे पनि, तर त्यसको एउटा फेसिलिटिजहरू थियो। लेबर प्लान्टेसन एक्ट अनुसार जति पनि सहुलियत दिनुपर्ने टाइममा दिन्थ्यो, रासन पाउँथ्यो। तर आज खै जम्मै नेताहरूले गल्ती गर्दै आएको छ। छोटकरीमा भन्छु, भारत स्वतन्त्र भएपछि पछाडि कमानेहरूले 4 आना किलो कमानको रासिन 4 आना भन्थ्यो नि त्यति बेला, 6 पैसालाई 1 आना, 12 पैसालाई 2 आना, हो त्यसरी भन्थेन। 4 आना किलो रासिन पाउँथ्यो, 4 आना किलो रासिन पाउँथ्यो कमानेहरूले।
तब त्यति बेलाको एउटा एमएलएले 2 महिनाको लागि भनेर 7 आना बनाइदियो, 7 आना। त्यो फेरि कन्टिन्यू गयो 7 आना, त्यो गल्ती थियो। अर्को कुरो एचपिडब्लुको जब शक्ति बढ्यो, जिएनएलएफको पहाडमा जय जयकार भयो, त्यति बेला जो हिमालयन प्लान्टेसन वर्कर्स युनियन भनेर 1990 सालमा जब स्थापित भयो, काम चल्दै गएपछि केही वर्षमा श्रमिकहरूले पाउने जुन घर आइटिआई घर भन्थ्यो, पहिला त 18 बाई 24 को घर बनिन्थ्यो, पछि 15 बाई 22 को भयो। त्यो घर कसले काट्यो भन्दाखेरि कमानको इकोनोमिक अवस्थालाई मध्यनजर राखेर 2-3 वर्षसम्मको लागि यो आइटिआई घर बनाइँदैन भनेर एग्रिमेन्ट गरियो माथि डिटिएमा। त्यहाँदेखि टोटल टी गार्डनमा अहिलेसम्म आइटिआई घर बनिनु छोड्यो। अर्को कुरा त्यहाँदेखि थर्ड जिएनएलएफदेखि पछि अर्को जुन आयो संस्था, त्यति बेला के गर्यो भन्नुहोस् त? फ्रिन्ज बेनिफिटहरू हाम्रो पर्याप्त थियो, फ्रिन्ज बेनिफिटहरू, त्यो फ्रिन्ज बेनिफिट वर्षमा 120 दिन जसले काम गर्छ त्यो मान्छेले, त्यो श्रमिकले त्यो फ्रिन्ज बेनिफिटहरू सबै पाउँछ भन्ने एउटा प्रावधान थियो। त्यो हुन त त्यसमा लेबर प्लान्टेसन एक्टमा लेखिएको छैन, त्यो एउटा प्रिभियस प्र्याक्टिस भएर आएको थियो। तर अर्को संस्थाले 180 दिन बनाइदियो, एग्रिमेन्ट गरेको टिटिएमा। त्यहाँदेखि अहिले हाम्रो कमानको चिया बगानको श्रमिकहरूले फ्रिन्ज बेनिफिटहरू पाउनु पनि छोडेको छ। चिया बगानको जुन अवस्था पहिला ब्रिटिसले जुन छोडेको थियो, त्यति बेला हेर्नुहोस् कमानको जुन मजदुरहरू जब उसले काम छोड्थ्यो, उसको बदलीमा घरमा कुनै पनि मान्छे हिँड्नु छैन भनेदेखि उसले त्यो काम अर्कोलाई बेच्थ्यो। कतिमा बेच्थ्यो? त्यति बेलाको समयमा 20,000, 24,000, 30,000मा त्यो नाम ट्रान्सफर गर्थ्यो। एउटा क्लर्क सुपर स्टाफ भन्छ टी गार्डनमा, उसको वेतन कति थियो, उसले फ्रिन्ज बेनिफिट कति पाउँथ्यो भन्दाखेरि मलाई एउटा झलझल याद छ, मेरो एरियामा एकजना बोर्डको प्राइमेरी टिचरले बोर्डको प्राइमेरी टिचरबाट रेजिग्नेसन गरेर क्लर्कमा गएको, ऊ झन्डै अहिले 4-5 वर्ष रिटायर भयो। उसको तलब त्यति बेलाको प्राइमेरी टिचरको तलब र त्यो टी गार्डनमा काम गर्ने क्लर्कको आकाश र पातालको फरक थियो। 100 क्विन्टल दाउरा पाउँथ्यो, हप्तामा चिरेर घरमा भारमा लगाइदिनेसम्म मान्छेहरू पाउँथ्यो। पछिबाट हेर्नुहोस् त, उसको प्राइमेरी टिचरको 30,000 नाङ्दाखेरि उसको 10,000 पनि पुगेको थिएन। यो अवस्था कसले बनायो भन्दाखेरि नेताहरूले। अब थर्डको कुरा आउँदैछ है फेरि। फर्स्ट अगाडिको कुरा भयो कुमाई सरको, पछि गोजममको, फेरि टूको कुरा आउँछ। टूले फेरि के गर्यो? बोनसको कुरा 20% जग्गा जग्गा गेट मिटिङ गरेर 20% बोनस पाउनै पर्छ, हामी छोड्दै छोड्दैनौँ, एक सोध पछि एट ए टाइम दिनुपर्छ भनेर जग्गा जग्गा गेट मिटिङ गर्यो। हामीसँग जोइन्ट एउटा मिटिङहरू पनि भयो, यो विषयमा हामी एकदम अडिग रहनुपर्छ। तर के भयो, तल माथिसँग मालिकहरूसँग मिलिसकेपछि फर्स्ट टाइम तल कलकत्तामा मिटिङ भयो, त्यो पनि कहाँनिर भन्नुहोस् त, डगभित्र एकदम हल्लिने भित्र मिटिङ भयो। 20% त कुरा छ, सबैले 20% दिनैपर्छ भन्दै थियो, 20% त दिने भयो। अब त्यो इन्स्टलमेन्टको कुरा आयो, पट्ट उठेर 15% भनिदियो। तपाईँलाई याद छ 15% बोनस पाएको? उनीहरूको मेजोरिटी अरू युनियनहरूले केही के अरे त्यति बेला विरोध गर्नु सकेन। यस्तो अवस्था छ। र म यत्रो वर्ष युनियन गरेँ, मेरो एउटै लक्ष्य छ, मेरो लक्ष्य चिया बगान श्रमिकहरू, किनभने मेरो बाजे मेरो बाउ सबै चिया बगानमा हुर्किएको र यो चिया बगानको सम्पर्कमा ट्रेड युनियनले जुन पनि काम गर्नुपर्छ, चिया बगानको ट्रेड युनियनले के काम गर्छ भन्नुहोस् त? उसको के अरे अधिकारहरू दिनुपर्छ, टाइममा बोनस दिनुपर्छ, कुनै के दिनुपर्छ, हेन टेन त्यो दिएन भने त्यो के अरे डिटिएमा फाइट गर्ने, एलसीमा मिटिङ गर्ने, त्यति मात्रै त छ, सीमित त्यति नै छ नि। तर त्यहाँदेखि कुनै पनि युनियनको माथिल्लो सुप्रिमोहरूले, पार्टीको उसहरूको कुनै भिजन छैन। श्रमिकहरूलाई कसरी माथि बढाउनु पर्ने, श्रमिकहरूको आर्थिक अवस्था कसरी उठान गर्नुपर्ने, त्यो विषय अहिलेसम्म मैले कुनै नेताबाट सुनिनँ। तर मैले हाम्रो सम्माननीय अध्यक्ष पार्टी, हाम्रो पार्टीको अध्यक्षबाट धेरै कुराहरू सोचेको छु। अवश्य यो कुरा पार्टी तपाईँले सहयोग गर्नुहोस्। हामी त्यो चाहे जेल जान्छौँ, जेल जानु परे जान्छौँ, मर्न परे मर्छौँ, तर श्रमिकको लागि गर्छौँ, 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 गर्छौँ। एउटा कुरा। अर्को कुरा, जिएनएलएमा बसे प्रेसिडेन्ट हाम्रो ब्रान्चको हुनुहुन्थ्यो। दुःख लाग्छ क्या, हामी त्योभन्दा अगाडि केही पाएनौँ नि, जिएनएलमा के पाउँछ र, पैसै छैन भन्छ, हुनु पनि कहाँ छ र, छँदै छैन नि। तर हाम्रो जो अजय सर जब आउनुभयो ब्रान्चको प्रेसिडेन्ट, तब हामीले धेरै काम गऱ्यौँ, गरिबहरूको उद्धार गऱ्यौँ, पढ्न नसक्ने नानीहरूको जुन फ्यामिली त्यस्तो छ तिनीहरूको उद्धार गऱ्यौँ। त्यसबाहेक लकडाउन आयो फेरि कोभिड-19, मलाई त्यहाँदेखि मेरो दिमागमा लागेको कुरा हो। कोभिड-19 आयो, चारतिर सब बन्द, सब घरभित्र, तर हाम्रो चिया बगानको दिदीबहिनीहरू मजबुरन चिया बगानमा जानुपर्ने अवस्था थियो। सरकारले नोटिस निकाल्यो 50%, तर 100% लगाउँदै थियो। उसको प्रोटोकल अनुसार जुन दिनुपर्ने मालिकहरूले त्यो दिएन। त्यसले गर्दा उहाँहरूले हामीसँग सल्लाह गर्नुभएको थियो, यो विषयमा त केही न केही गर्नुपर्छ, श्रमिकहरू साह्रै भुक्तभोगी भए भनेर जब उहाँहरूसँग सल्लाह गरेर केस फाइल गर्ने भयो सुप्रिम कोर्टमा। यो सुप्रिम कोर्टको केस जुन अहिले तपाईँले वन्दना राईको कुराहरू गर्नु सुन्नु हुँदैछ, त्यहाँ हाम्रो सासानो कमानको लाटा सिधाहरूलाई जुन प्रकारले भड्काउ गरेर उल्टा सिधा बोल्नु लाउँदैछ, त्यसमा सबभन्दा ठुलो हात हाम्रो पार्टीको अध्यक्ष महोदयको छ। 1 लाख रुपियाँ दिएको छ। तर वन्दना बहिनीले किन अजय एडवर्डको नाम लिँदैन? म त छक्कै पर्छु, के असुविधा छ, छक्कै पर्छु। उहाँले ट्रेड युनियनलाई चल्नु दिनु हुँदैन भन्ने उहाँको जुन ग्रुप मेसेजमा छ नि, मेरो साथीहरू पनि छन्, सुनाउँछ नि, ट्रेड युनियन छ। तर जब कोर्टमा केस फाइल भयो, वान म्यान कमिसन मिस्टर चाप्रेलाई बनाएर दार्जिलिङ पठाएको छ, त्यो पहाडको तराईको चिया बगानहरूमा बुझ्नुको लागि। त्यसको श्रेय अजय एडवर्डको छ नि, तपाईँहरूले बुझ्नुपर्छ। मलाई थाहा छ उहाँले 1 लाख रुपियाँ दिएको छ, दिएन भने भोलि वन्दना बहिनीले अर्को मिटिङमा भन्नु, दिएको छैन भने दिएको छ नि। तर अब हियरिङ हुँदैछ, त्यसको जाँच हुन्छ नि, जाँच गर्दैछ। खरसाङमा 8 तारिक भयो, दार्जिलिङमा 10 तारिक भयो। त्यो मौका छोपेर प्रताप खातीज्यू र वन्दना बहिनीले जनसभाहरू पो गरिँदैछ। बहिनीहरूले पढ्दैछ, कमानको बिचरा भाइहरू अलिक जो चाहिँ पटपट बोल्छ तिनीहरूलाई चाहिँ सिकाउँदैछ। तिनीहरूले के भन्दैछ, अस्ति कमानमा ट्रेड युनियन गर्नेहरूले सबै बेकारी छ, उनीहरूले युनियनहरूले कुनै पनि वर्कर छैन, त्यसले गर्दा उनीहरूको स्वार्थीको लागि मात्रै काम गर्छ भनेर भन्छ। त्यो कुरा त्यो बहिनीहरूलाई बिचरा ट्रेड युनियन एक्ट कहाँ थाहा छ त? ट्रेड युनियन एक्टमा कमानमा रिप्रेजेन्टेटिभ गर्नेहरू 100% बेकारी हुँदैन त अन्त, त्यसलाई त स्वीकृति दिँदै दिँदैन, कसरी त्यो बेकारीले गएर त्यहाँ रिप्रेजेन्टेटिभ गर्यो? यो कुरा पनि त करेक्सन गर्नुपर्ने कुरा छ। अर्को कुरा, जुन चिया बगानमा कसैले युनियनले केही गरेन अरे, कोर्टको कुरा गर्छ नि अहिले, कोर्ट हो हेरिङ त उसले त्यो मतलब जस्टिसले चाप्रेले अहिले नै केही फाइनल गरिहाल्छ भनेको जस्तो गरेर उचाउँदैछ। तर कोर्ट कोर्ट हो, कानुन कानुन हो। न्यायालयले न्यायको प्रोटेक्सन गर्छ, हिफाजत गर्छ, तर न्यायालयले कोर्टले कानुन बनाउँदैन, कानुन त सरकारले पो बनाउँछ त। यो कुरा बुझ्नुपर्ने हो नि त। त्यसले गर्दामा उल्टा सिधा भड्काउहरू गर्नु उचित होइन। अनि अगाडि जति पनि जिएनएलएफको प्रतिनिधिहरू गयो, छिरिङ दाहाल गयो, के अरे जेबी तामाङ गयो, दया देवान गयो, भरत ठकुरी गयो, त्यस्तै डीके गुरुङलाई त्यति नसम्झे हुन्छ मैले भनेको थिएँ। आज मात्रै जो साइलेन्डर गरेको छैन त्यतिजनालाई मात्रै 24वटा गार्डनबाट मैले मान्छेहरू निम्ताएको छु। एक खाली एक गाडी आऊ भनेर भोलिको दिनमा यहाँ हेर्नुहोस्, यो जिएनएलएफको रित्तै बनाइदिन्छु म। त्यति मेरोमा ल्याकत छ। जब मैले हाम्रो अध्यक्षसँग बात गरेको जुन फेसबुकमा भाइरल भयो, नेताहरूको फोन बन्द भयो, श्रमिकहरूको फोनले हैरान भयो। किन तपाईँ मात्रै जानुभएको, किन हामीलाई टुरो बनाउनु भएको? भाइ म गएको छुइनँ हो, बात मात्रै गरेको। हेर्नु पर्यो नि त सबैलाई, चिया बगान श्रमिकहरूको के हुन्छ, कस्तो भिजन छ, यही विषयमा बात गरेको होइन। तपाईँले मलाई हामीलाई छोड्नुभयो, दुःख लाग्यो भाइ, आउनुपर्छ। म अब जानु चाहिँ म जान्छु, सिधै भने म जानु जान्छु, गएको छुइनँ जान्छु। र आज जब समर्थन नगर्ने शाखाहरू चिया बगानबाट मात्रै 24वटा शाखाबाट यहाँ रिप्रेजेन्टेटिभहरू आएको छ। उनीहरूको प्रतिनिधित्व पछि कतिजना मान्छे छ, भोलिको दिन जिएनएलएफले चुनाव भएपछि थाहा हुन्छ। फर्स्ट लकडाउनको पिरियडमा जब सबै डामाडोल भयो, बाहिरबाट मान्छेहरू फर्केर घर आयो, सबै क्वारेन्टाइनमा बस्नुपर्ने स्थिति थियो, बस्यो बिचराहरू। मैले देखेँ हाम्रो अध्यक्ष बाइकमा, प्रथम बाइकमा मास्क ग्लोभ्सहरू लिएर कुद्यो। मनमा लाग्यो मेरो चिया बगानमा मलाई म प्रति म एउटा लिडर भनेर मलाई आस्था गरेको छ, यिनीहरूलाई मैले के गर्नु सक्छु त भन्ने जुन प्रकारको एउटा मेरो सोच आयो। टाढा टाढाबाट भाइहरू आएर जङ्गल, यस्तो जङ्गलमा बसेको थियो क्वारेन्टाइन, मलाई दुःख लाग्छ यति साह्रो कि त्यो मान्छेलाई छेउमा भेट्यो कि त साँच्चै नै त्यो कोरोना भाइरस सरिहाल्छ। यति साह्रो जङ्गलमा गयौँ, तर कसरी गयो भन्दाखेरि मैले एउटा चिठी लेखेको थिएँ, चिठी लेखेँ एज अ एचपिडब्लुको प्रेसिडेन्ट, अध्यक्ष, ब्रान्च अध्यक्ष Ajay Edward, Niraj Zimba MLA, GNLF president Mohan Ghising. दुईपट्टिबाट केही पनि आएन। उहाँले तुरुन्तै बोलाए मलाई के अरे ग्लेनिल्समा एचपिडब्लुको टिमलाई। तब हामी आयौँ, यो केही न केही गर्नु, म आफ्नो हिसाबले जो गर्दैछु तपाईँले चिया बगानको हिसाबमा गर्नुपर्छ दाजु भनेर हामीलाई जिम्मा दियो। कमसे कम मैले त्यो स्थितिमा 500 जना भन्दा बेसी बाहिरबाट आएर क्वारेन्टाइन बस्ने दाजुभाइलाई केही उहाँको मार्फत केही सामान राहतहरू पुर्याउन सके, यो मलाई खुसी लाग्यो। जग्गा जग्गामा रासनहरू पुर्याउन सके, त्यो मलाई खुसी लाग्यो, खुसी भएँ। किनभने एउटा जिम्मेवारी मेरो चाहिँ चिया बगानको जिम्मेवारी थियो भने मलाई पनि उहाँलाई जिम्मेवारी बोध गराउनुको निम्ति उहाँलाई जिम्मेवारी दिनुभएको थियो, त्यो आधारमा मैले काम गरेँ। त्यो एउटा मलाई खुसी लागेको छ। साँच्चै उहाँ श्रमिकहरूको देउता हुनुहुन्छ। आज महाकाल बाबाको तल्लोपट्टि बसेको छु नि, यो पिकोठी होइन, गिर्जा सम्झिनुहोस्, मन्दिर सम्झिनुहोस्, जम्मै कुरो यहाँ जो मान्छे आउँछ, जति बेला आउँछ र यो भित्र जब बस्छ र दैलोबाट बाहिर निस्किन्छ, निराश भएर निस्किएको कहिले देखिन, निराश भएर निस्केको कहिले देखिन। यो मेरो मनमा लागेको कुरा हो। यसैले तन मन धन जेसुकै दिएर हुन्छ, म अझै एडवर्ड सरको पक्षमा छु। जम्मै युनियनहरूसँग बस्नुहोस्, त्यहाँको स्टाफहरूसँग बस्नुहोस्, श्रमिकहरूसँग बस्नुहोस्, श्रमिकहरूको के के भनाइ छ, कति लेभेलिटी छ, त्यो जम्मै कुराहरू उहाँसँग वार्ता गर्नुहोस्। त्यस पश्चात हामी ट्राइपार्टाइट मिटिङ गर्नु, बाइपार्टाइट मिटिङ गर्नु एग्री छौँ भनेर हामीले भन्यौँ। सबै युनियनको साथीहरूलाई सतर्क गरायौँ, सबै युनियनको साथीहरू एग्रिड भए र मालिकहरू स्वयं गार्डनमा गएर लोकल युनियनहरूसँग बसेर जम्मै फाइन्ड आउट गरिसकेपछि हामी गएर एडिसनल कमिसनरकोमा मिटिङ गरेर साइन गऱ्यौँ। यो प्रथमपल्ट हो। कलेज भ्याली त झन् म आफ्नै एरियामा बस्छु, मलाई त राम्रो चिन्छ त्यो मालिकले। मैले भने पहिला तिमी जाऊ, म त त्यहीँ हुन्छु, म त आउँदिनँ, भाइहरूसँग बस, युनियनहरूसँग बस। बस्यो, 100% लेबिलिटिज दिने एग्री भएपछि लास्टमा गएर सिलगढी एडिसनलकोमा बसेर हस्ताक्षर गऱ्यौँ।
राम्रो प्रकारले चलेको छ। यो प्रथमचोटि हो, नत्र सेन्ट्रल युनियनलाई फोन गरेपछि कहाँ बस्नु, कुन चाहिँ होटलमा बस्नु, आउनु भनेर त्यहाँ बसेपछि त्यहाँको कुराहरू अलिकति गरेपछि यो चाहिँ तपाईँहरूले अलिकति छुट दिनुहोस् भनेपछि त्यहाँ लेनदेन हुन्छ, त्यहाँदेखि तल आएर जनतालाई लट्याउँछ। यो लट्याउने काम जबसम्म म ट्रेड युनियन काम गर्छु नि तबसम्म हुनु दिँदिनँ। अब हाम्रो शक्ति बढेको छ, हाम्रो पार्टीको जुन शक्ति हुन्छ यस्तो खालको केही हुँदैन। मसँगै युनियन गर्ने साथीहरू स्कर्पियोमा हिँड्छ, ठुला ठुला गाडीमा हिँड्छ, तर म हिँडेर हिँडेर आउँदै गरेको हुन्छु। म कहिले बिक्दिनँ, किनभने मलाई कमानको दर्द थाहा छ, पीडा थाहा छ र यो पीडा, यो दर्द, यो सबै हाम्रो पार्टीले मात्रै समाधान गर्न सक्छ भन्ने म विश्वस्त छु। र अवश्य हाम्रो पार्टी सुप्रिमोलाई तपाईँहरू सबै चिया बगान, किनभने जुन पहाडको जति पनि भोटर छ 70% चिया बगानमा हुन्छ, 70% चिया बगानको जुन श्रमिकहरू छ अहिलेसम्म खालि जिन्दाबाद मुर्दाबाद भनेर आन्दोलनमा क्यान्टरमा भरेर आएर सुक्खा रोटी बोकेर आएर जुन नेताहरूलाई नेता बनायो, तर नेताहरूले कहिले पनि जनताको हितमा काम गरेन। म पूर्ण आशासँग भरोसासँग भन्छु कि हाम्रो पार्टीको सुप्रिमो अध्यक्षले पक्कै पनि तपाईँहरूको श्रमिकहरूको हितमा काम गर्नुहुनेछ र त्यसको निम्ति हामी एकदम तत्पर छौँ। तपाईँहरूलाई हामी सहयोग गर्नेछौँ। हाम्रो साँच्चै हामी चिया बगानको श्रमिकहरू अब मात्रै सायद हामीले, मेरो उमेर पनि निकै गयो, धेरै पार्टीहरू गरे, 40 वर्ष भनिहालेँ, र मैले कसरी यो चिया बगानको श्रमिकहरूलाई उन्मुक्ति दिलाउनु भनेर सोच्दा सोच्दै बुढो भइसकेँ। अब यो अन्तिम इच्छा हो, अन्तिम सोच हो, अन्तिम लक्ष्य हो। पक्कै पनि यो हाम्रो पार्टीको माध्यमबाट मैले श्रमिकहरूको केही न केही उद्धार गर्न सक्छु भन्ने यो भनाइराख्दै म यहाँ तपाईँहरूबाट बिदा चाहन्दछु। जय श्रमिक।